यातायात व्यवसायीहरूले आफूहरूले असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने जनाएका छन्। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने सरकारको निर्णयलाई पर नसार्न पनि उनीहरूले आग्रह गरेका छन्। बुधबार यातायात व्यवस्था विभाग र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ तथा 3 मजदुर संगठन बीच भएको छलफलमा व्यवसायीहरूले जुनसुकै अवस्थामा पनि असोज 1 गतेबाट यातायात सञ्चालन गर्ने स्पष्ट पारेका हुन्। छलफलमा आफूहरूले सामाजिक दूरी र सरकारको मापदण्डलाई पालना गर्दै सवारी साधन सञ्चालन गर्ने जानकारी गराएको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। उहाँले यातायात सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण सरकारले गर्नुपर्ने बताउनुभयो। लकडाउनको समयमा ग्यारेजमा सवारी साधन थन्केका कारण यस वर्ष रुट पर्मिट लगायत सम्पूर्ण करबाट छुट दिनुपर्ने माग गरेको उहाँले जानकारी दिनुभयो।
देशभरिको कोभिडबाट प्रभावित भएका देशभरिका यातायात व्यवसायहरू, त्यसमा स्वरोजगारहरू र मजदुरहरूको विषयमा 6 महिनादेखि निरन्तर रूपमा चैत्र 10 गतेबाट निरन्तर रूपमा अहिलेसम्म पनि नेपालको सार्वजनिक सवारी साधन यातायात क्षेत्र कोभिडको कारणले गर्दा हाम्रा सवारी साधन सबै घर ग्यारेजमै बसेको अवस्था छ। अब चाहिँ के भन्छ भने असोज 1 गतेबाट नेपाल सरकारले पनि लामो दूरी लगायतका सवारी साधनहरू चलाउने गरी निर्णय गरेको छ। अब यो निर्णयलाई चाहिँ पर नसारिकन असोज 1 गतेबाट नेपालभरिका सवारी साधन चलाउने भन्ने किसिमको विभाग मार्फत सम्बन्धित निकायमा कहाँ कहाँ पुर्याउनु पर्ने हो पुर्याइदिनुहोस् भनेर यातायात व्यवस्था विभागका महानिर्देशकज्यूलाई हामीले आज गम्भीर ध्यान आकर्षण गराएका छौँ। यदि त्यो भएन भने अब सवारीहरू, देशभरिका सवारीहरू हाम्रा चाहिँ बस्ने कन्डिसन छैनन्। हामीले सामाजिक दूरीहरू स्वास्थ्य, विश्व स्वास्थ्य र नेपाल सरकारले र नेपाल स्वास्थ्य के भन्छ स्वास्थ्य मन्त्रालयले दिएको प्रोटोकललाई, त्यो स्वास्थ्यलाई चाहिँ मेन्टेन गरेर हाम्रा सवारी साधनहरू र सरकारले त्यसको पूर्वाधार तयारी गरिदिनु पर्यो। हामीले त्यो सवारीहरूलाई व्यवस्थित ढङ्गबाट चलाउँछौँ भन्ने कुराको एउटा कुरा लग्यौँ। दोस्रो कुरा, कोभिडको समयमा जो अहिले 6 महिनासम्म हाम्रा घर ग्यारेजमा काहीँ चाहिँ काँक्रा फलेका छन्, काहीँ चाहिँ घिरौला फलेका छन्, काहीँ के भएका छन्, काहीँ फर्सी फलिरहेका छन् सवारी साधनमा, त्यस्ता सवारी साधनहरूको विषयमा घर ग्यारेजमा बसे, पाखा पखेरामा बसे त्यस्ता सवारी साधनहरूको प्रत्येकको चाहिँ रुट पर्मिटको त्यो चाहिँ नीतिमै, अर्थको नीतिमै बजेट मार्फतको किताबमा, बुकलेट किताबमा, आर्थिक अर्थ मन्त्रालयको बजेट किताबमा पूर्व अर्थमन्त्री माननीय डाक्टर युवराज खतिवड़ाले बोलेको किताबमा 244 नम्बरको जो पेजमा लेखेको छ, 244 नम्बरको पेजमा के भनेको छ भने त्यहाँ चाहिँ पर्मिट, ब्लु बुक, के प्रदूषण जाँचपास, के भन्छ र के अरे चालकहरूका लाइसेन्स लगायतका कुराहरूलाई करमा र करको वार्षिक कर चाहिँ छुट गर्ने भन्ने कुराको छुट गर्ने निर्णय जो आएको छ, निर्देशन नीति बनेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि अब सातै प्रदेशमा मन्त्री परिषदबाट निर्णय गइसकेको कुरा आज विभागले पनि गर्यो। त्यो छुट हामीले पाउनुपर्छ, कर छुट पाउनुपर्छ र सबै पर्मिट इजाजतहरूको छुट पाउनुपर्छ।
उहाँले विदेशबाट आएका नेपालीहरूलाई होल्डिङ सेन्टरबाट विभिन्न प्रदेशमा पठाउँदा सबै कम्पनीलाई यातायातबाट पठाउन विभागलाई आग्रह गरिएको बताउनुभयो। डिसहोमले ललितपुरको डुकुछाप स्थित क्वारेन्टिनको लागि खाद्यान्न सहयोग गरेको छ। वडा अध्यक्ष सुखबहादुर लामाको पहलमा निर्माण भएको ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 8 मा रहेको क्वारेन्टिन सेन्टरका लागि डिसहोमले सहयोग गरेको हो। वडा अध्यक्ष तथा स्थानीयको उपस्थितिमा क्वारेन्टिनका लागि 60 बोरा चामल वडा अध्यक्षलाई हस्तान्तरण गर्दै डिसहोमका महाप्रबन्धक प्रमिक शेरचनले यस संक्रमणको विरुद्ध लड्नका लागि स्थानीय निकायको प्रयासमा केही सहयोग आफूले पनि गर्ने मौका पाएकोमा खुसी व्यक्त गर्नुभयो। डिसहोमको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत आवश्यक ठाउँहरूमा सहयोग गर्दै आएको उहाँको भनाइ छ। यही कार्यक्रम अन्तर्गत नै डुकुछाप क्वारेन्टिनको लागि पनि खाद्यान्न प्रदान गरिएको हो।